त्यहाँ आइसकेपछि माओवादीलाई छोडेर फेरि चाहिँ यता जानुपर्छ कि भन्ने पनि भयो होइन।
हजुर।
उनीहरूको चाहिँ अलिकति नेगेटिभ कुराहरू भयो, हामीलाई अलिक दुःख दिने जस्ता उ भएपछि हामी चाहिँ त्यता साई नेपाली सेनामा चाहिँ जानुपर्छ कि भन्ने श्री युद्ध भैरव गणमा चाहिँ तालिम सुचारू भयो हाम्रो।
हजुर।
भइसकेपछि फेरि तालिम सकिए अगावै त्यहाँ हाम्रो पोस्टिङ त्यहीँ भयो, त्यहाँ अब दरबन्दी त्यहीँ युद्ध भैरवमै भयो।
हजुर।
अनि त्यति बेला घरमा आउने अब माहौल थिएन,
हजुर।
नभए भएर हामीलाई एक हप्ताको छुट्टी दिएपछि त्यहीमा पनि अब मरे पनि मर्छ मारे पनि मार्छ भन्ने हिसाबमा हामी घर आएर रातारात घरमा आएर यताउता सब आफ्नो चाहिँ आफन्तहरूलाई भेटेर फेरि त्रिशुली छ त्यहाँ खोला बिचमा, हामी वारी कृष्णवीरमा थियौँ, पारीबाट माओवादीले आक्रमण गरिरहेको थियो।
हजुर।
त्यति बेला चाहिँ अघिल्लो दिन चाहिँ अब माओवादीको सेनाले चाहिँ त्यहाँ हाम्रो एउटा सानो ऊ थियो, युनिफाइड कमान्डको त्यो चेक पोइन्ट थियो क्या,
ए
त्यहाँ चेक पोइन्ट दिउँसो चेक पोइन्ट थियो त्यहाँ, राति चाहिँ माथि डाँडामा गएर बस्थ्यो कि। त्यो घटना हुने दिन के भयो भन्दाखेरि माओवादीले पारी डाँडामा चाहिँ एउटा मिनिमी एउटा हतियार ठुलो सपोर्ट हतियार फिट गरिरहेको रहेछ। अनि त्यो बस्ने चाहिँ बना हुन्छ नि त्यो स्टुलहरू बेन्चहरू, तिनीहरूमा अब तल माटो मुनि माइनहरू फिट गरिरहेको रहेछ।
हजुर।
हामीलाई थाहा भएन, हामी चाहिँ पड्कियो। त्यो पड्किएपछि एउटा पुलिसको जवान चाहिँ त्यहीँ अब मृत्यु भयो त्यहाँ।
मृत्यु भयो।
भइसकेपछि हामी दाहिने बाहिने हेऱ्यौँ, पारीबाट मिनिमीले चाहिँ हानि एकदम एकहोरो फायर आइरहेको थियो। हामी चाहिँ केही सुरक्षा चाहिँ पैदलबाट गयो भने केही माथिबाट भइसकेपछि त्यहाँ बिचमा पारेर तिनजना चाहिँ समातेको थियो, त्यो समात्यो।
नबिर्सिने इतिहासका यादहरूको सङ्गालो यो हो सुनौलो टेलिभिजन।
आदरणीय दर्शक महानुभाव नमस्कार, म सुमन संसार तपाईलाई स्वागत गर्न चाहन्छु सुनौलो टेलिभिजनमा। सदाका जस्तै आज पनि हामीसँग अतिथि हुनुहुन्छ, उहाँसँग रहेर उहाँका हिजोका जीवनका भोगाई, उहाँको इतिहाससँग रहेर कुराकानी गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ तत्कालीन शाही नेपाली सेनाका जगतजङ खड्का। उहाँ अहिले नेपाली सेनाबाट हवलदार पदबाट अवकाश लिएर बसिराख्नु भएको छ। उहाँसँग रहेर हिजोका उहाँका अनुभव अनुभूतिको विषयमा कुराकानी गर्नेछौँ र अहिलेको उहाँहरूको कर्मको विषयमा पनि हामी कुराकानी गर्नेछौँ। सर्वप्रथम आजका हाम्रा अतिथि जगतजङ खड्का सरलाई स्वागत गर्न चाहन्छु। स्वागत छ सर, सन्चै आरामै हुनुहुन्छ?
हस्, एकदम हजुर।
तपाईँ अहिले सुर्खेतमा बसिराख्नु भएको छ, तपाईँको घर चाहिँ पुर्ख्यौली घर चाहिँ कता?
पुर्ख्यौली घर दैलेख दुल्लु, वडा नम्बर 10, दुल्लु नगरपालिका वडा नम्बर 10।
दैलेख दुल्लु। ए अहिले बसाइ चाहिँ सुर्खेतमै छ।
हजुर, अहिले सुर्खेत।
तपाईँ नेपाली सेना त्यति बेला शाही नेपाली सेना भन्ने गरिन्थ्यो, त्यो बेला चाहिँ शाही नेपाली सेनामा कार्यरत रहेर प्रवेश गर्नुभयो।
हजुर हजुर।
कसरी प्रवेश गर्नुभयो? तपाईँको कति सालमा चाहिँ प्रवेश गर्नुभएको थियो?
म 2061 साल पुस 26 गतेको घटना हो।
हजुर। कस्तो थियो त्यो बेला? अब द्वन्द्वकाल पनि थियो होइन, माओवादीले चाहिँ यता जनयुद्ध सुरुवातको अन्तिम चरणमा थियो। कस्तो थियो तपाईँ के सोचले?
अब त्यति बेला चाहिँ हाम्रो के थियो भन्दाखेरि अब 57-58देखि हामी चाहिँ माओवादीमा पनि लाग्यौँ, माओवादीको समर्थन पनि गऱ्यौँ।
हजुर।
यता कता अब चाहिँ हामीलाई बिचमा त्यहाँ आइसकेपछि माओवादीलाई छोडेर फेरि चाहिँ यता जानुपर्छ कि भन्ने पनि भयो होइन।
हजुर।
उनीहरूको चाहिँ अलिकति नेगेटिभ कुराहरू भयो, हामीलाई अलिक दुःख दिने जस्ता उ भएपछि हामी चाहिँ त्यता साई नेपाली सेनामा चाहिँ जानुपर्छ कि भन्ने चाहिँ उ भएर उता हिँड्यो।
हजुर। हजुर।
र अब दुःख त धेरै गरियो हजुर। त्यति बेला चाहिँ अब एकातिर माओवादीको चाहिँ डर त्रास थियो भने अर्कोतिर यता सरकार पक्षको पनि अब त्यस्तै थियो। हामी गाउँमा बस्ने मान्छेहरूलाई अब त चाहिँ उताबाट आएपछि नेपाली सेनाले चाहिँ अब के अरे साई नेपाली सेनाले भेटेर सोद्धा तँ माओवादी होस् कि भनेर चाहिँ यताबाट तङ हुन्थ्यो भने उताबाट चाहिँ फेरि माओवादीले चाहिँ यता चाहिँ तँ चाहिँ सरकार पक्षको होस् कि भन्ने चाहिँ किसिमका त्यस्ता त्यस्ता भाव भएर अब एकदमै सहनै नसक्ने हिसाबमा भइसकेपछि हामी जागिर खान गयौँ।
हजुर। हजुर। कहाँबाट प्रवेश गर्नुभयो जागिर चाहिँ?
म दैलेखबाटै भएँ।
दैलेखबाट।
हजुर।
छनौट चाहिँ कहाँ भएको थियो त्यो बेला तपाईँहरू?
छनौट त्यो काँडेचौरमा भयो।
ए दैलेखमै।
हजुर, दैलेख काँडेचौरमा भवानी बक्स ग्राउन्डबाट भयौँ हामी।
ए हजुर
त्यति बेला भवानी बक्स ग्राउन्ड थियो त्यहाँ। त्यसपछि हामी त्यहाँबाट छनौट भइसकेपछि हामी चाहिँ पैदल यात्रा भएर दैलेखदेखि यहाँ सुर्खेतसम्म पैदल यात्रा गरेर गइयो।
हजुर।
यहाँबाट गाडी चढेर अनि काठमाडौँ गइयो।
तालिम चाहिँ काठमाडौँमा गर्नुभयो?
काठमाडौँमा गइयो। काठमाडौँमा गइसकेपछि म श्री युद्ध भैरव गणमा चाहिँ तालिम सुचारू भयो हाम्रो। भइसकेपछि फेरि तालिम सकिए अगावै त्यहाँ हाम्रो पोस्टिङ त्यहीँ भयो। त्यहाँ अब दरबन्दी त्यहीँ युद्ध भैरवमै भयो।
हजुर
अनि त्यति बेला घरमा आउने अब माहौल थिएन।
हजुर।
नभए भएर हामीलाई एक हप्ताको छुट्टी दिएपछि त्यहीमा पनि अब मरे पनि मर्छ मारे पनि मार्छ भन्ने हिसाबमा हामी घर आएर रातारात घरमा आएर यताउता सब आफ्नो चाहिँ आफन्तहरूलाई भेटेर फेरि गइयो एक हप्ता। त्यसपछि अब त्यस्तै भयो, अब कहिले दुःख कहिले सुख त्यस्तै हजुर।
त्यो बेला एकतिर माओवादी को चाहिँ गाउँघरमा एकदमै माओवादीहरू आउने, माओवादीहरूमा लाग्ने यो दैलेख, रुकुम, जाजरकोटतिरका युवाहरू, तपाईँ फेरि यता साई नेपाली सेनामा प्रवेश गर्नुभयो। घरमा चाहिँ बुवा आमाले के भन्नुहुन्थ्यो?
बुवा आमाले अब जस्तो हाम्रो चाहिँ माओवादी पक्षलाई हाम्रो चाहिँ त्यो नेगेटिभ थिएन, हामी पोजिटिभ नै थियौँ। माओवादी भनेपछि पोजिटिभै थियो त्यति बेलाको उसमा होइन।
हजुर
माओवादी भने यो हो भन्ने किसिमको त्यो भइरहेको थियो। त्यसपछि हाम्रो चाहिँ अब ठुल्दाई, मेरो दाइ चाहिँ अब दाइले पनि समर्थनै गर्नुभयो। भने चाहिँ अब आफूभन्दा अग्रज मान्छेहरूले समर्थन गरेपछि हामी त बच्चै थियौँ त्यति बेला। अनि मेरो भाइ पनि चाहिँ अब त्यसमा चाहिँ लगभग 2 वर्ष यही उसमा माओवादी 2 वर्ष हिँड्यो त्यो चाहिँ अब यो सांस्कृतिक टिममा।
हजुर
त्यो पनि पछि गएर उता शाही नेपाली सेनामै खायो उसले पनि। अब यताको चाहिँ केही चित्त बुझेन होला के होला, अब त्यो आफ्नो ठाउँमा रह्यो। अनि बुवा मम्मीले पनि त्यही अब तिमीहरूलाई यहाँ बसी खान दिन्नन्, अब चाहिँ तिमीहरू जानुपर्छ भन्ने हिसाबमा उहाँहरूले चाहिँ अब त्यस्तो भनेपछि हामी लाग्यौँ। अब टिचर हो ठुल्दाईलाई पनि त अब चाहिँ त्यति बेलाको माहौल के थियो भने टिचरलाई पनि एकदम आतङ्क थियो कि।
हजुर हो।
त्यो भएर कतिपय टिचरहरू पनि अब लाई चाहिँ आतङ्क गरेर मारिदिए। अब त्यो होला त सबैको चाहिँ एउटै नेचर छ भन्ने होइन कि अब थिए त्यस्ता मान्छेहरू गाउँमा।
जस कोही भाइ माओवादी समर्थक भएर पनि काम गर्नुभयो, पछि सेनामा पनि जानुभयो। त्यस्तो हुँदा चाहिँ मनमा अब गाउँमा एक प्रकारको सेनामा गइसकेपछि एक प्रकारको त्यहाँ खबर पनि भयो होला, गाउँका मानिसहरूले पनि थाहा पाउनु भयो होला। त्यो बेला चाहिँ कस्तो तपाईँहरू सेनामा गइसकेपछि माओवादीहरू आउने अथवा त्यहाँ कस्तो हुन्थ्यो तपाईँहरूको घरमा बुवा आमालाई?
घरमा अब जागिर छोड भन्न लगाउनु पऱ्यो भनेर चाहिँ त्यस्तो प्रेस आउँथ्यो बुवा मम्मीलाई।
हजुर।
त्यसपछि फेरि के भयो भन्दाखेरि म बुटोलको केस भयो। बुटोलमा चाहिँ म त्यहाँ थिएन त्यो ठाउँमा। हाम्रै गाउँको एकजना डक्टर अयब थिए, ऐनबहादुर खड्का भन्ने, तिनी अहिले मरिसके। तिनले चाहिँ फलानु मान्छेले फलानु मान्छेलाई चाहिँ समातेर लिएर चाहिँ यसरी ब्यारेकमा राखिरहेछ भन्ने किसिमको कुरा गरे। अब त्यो भैरवाको कुरो हो। भैरवामा चाहिँ लगभग लगभग 5-6 महिना जति राख्यो त्यो मान्छे, त्यो माओवादीको चाहिँ
मान्छेलाई समातेर सेनाले राख्यो,
सेनाले बुटोलबाट समातेर भैरवा लग्यो। भैरवा लगिसकेपछि म चाहिँ त्यो म त बाहिर उहाँ उसमा काठमाडौँ थिएँ। त्यसपछि उसले चाहिँ नराम्रो चाहिँ हल्ला के फिजाइदिएछ त यहाँ चाहिँ फलानु मान्छेले अब मलाई
तपाईँले समात्यो भन्ने।
फलानु मलाई चाहिँ फेरि नामबाट परिचित थिएन कि म चाहिँ घरको काइँलो छोरो भए भएर काइँलाले यसरी गरे, यसरी समातेर यसरी गरिरहेछ भन्ने किसिमको यहाँ चाहिँ फैलाएछ।
हजुर।
पछि मलाई खबर गयो यहाँ यस्तो यस्तो भइरहेछ, हामीलाई चाहिँ तङ गरिरहेछन्, तैँले त्यस्तो गरे हो र भने मलाई थाहा छैन भने।
त्यसपछि म घर आएँ, घर आइसके पछाडि पनि मलाई अलिकति टर्चर भयो।
हजुर,
मैले चाहिँ यो होइन, यो मैले यस्तो गरेकै छैन, अहिलेसम्म चाहिँ कुनै माओवादीलाई मैले हानेको पनि छैन, मारेको पनि छैन, उनीहरूले मलाई गरे पनि केही पनि छैन। तैपनि अब यो नराम्रो कुरा होइन, म उसलाई स्वयं व्यक्तिलाई भेटेर के हो यस्तो भने मैले भने होइन भन्यो। अब त्यसमा उ भयो, जे होस् दुःख सुख भन्ने कुरा त्यस्तै भयो। अब कहिले
दुःख सुख भोग्नुभयो। त्यो बेला केही लडाइँहरूमा पनि पर्नु भएको रहेछ होइन? यो गुर्जे भन्ज्याङ भन्ने काठमाडौँकै?
लडाइँमा हजुर गुर्जे माथि उसमा शिवपुरीको जङ्गलमा पर्छ, स्टाफ कलेजभन्दा माथि।
ए त्यहाँ
त्यहाँ खासै ठुलो लडाइँ त होइन खास। अब त्यो हामी चाहिँ पिकेटिङ गएको थियौँ, पटोलको रूपमा गएको थियौँ, सानो 9-10 जनाको उसमा।
ए
अघिल्लो दिन चाहिँ अब माओवादीको सेनाले चाहिँ त्यहाँ हाम्रो एउटा सानो ऊ थियो, युनिफाइड कमान्डको त्यो चेक पोइन्ट थियो क्या।
ए
त्यहाँ चेक पोइन्ट दिउँसो चेक पोइन्ट थियो त्यहाँ, राति चाहिँ माथि डाँडामा गएर बस्थ्यो कि, क्याम्प चाहिँ माथि डाँडामा थियो, दिउँसोभरि त्यहाँ बस्ने, बेलुका चाहिँ माथि गइहाल्ने हो त्यो अघिल्लो दिन। अनि त्यो गएको त्यो भयो केस, त्यो घटना हुने दिन के भएछ भन्दाखेरि माओवादीले पारी डाँडामा चाहिँ एउटा मिनिमी एउटा हतियार ठुलो सपोर्ट हतियार फिट गरिरहेको रहेछ। अनि त्यो बस्ने चाहिँ बनाएको हुन्छ नि त्यो स्टुलहरू बेन्चहरू, तिनीहरूमा अब तल माटो मुनि माइनहरू फिट गरिरहेको रहेछ।
हजुर,
हामीलाई थाहा भएन, हामी चाहिँ अलिक त्योभन्दा माथि थियौँ। त्यति बेला चाहिँ अब तल पड्कियो, पड्किएपछि एउटा पुलिसको जवान चाहिँ त्यहीँ अब मृत्यु भयो त्यहाँ।
मृत्यु भयो।
भइसकेपछि हामी दाहिने बाहिर हेऱ्यौँ, पारिबाट मिनिमीले चाहिँ हानी एकदम एकहोरो फायर आइरहेको थियो। हामी चाहिँ माथि थियौँ। त्यसपछि हामीसँग चाहिँ लङ रेन्जको हतियार थिएन, अब त्यो हानेर पनि अर्थ छैन केही छैन भनेर हामी अलिक साइड लाग्यौँ। पछि खबर गरेर पछि गणमा खबर भयो, गणले चाहिँ उता हेडक्वार्टरमा गरेर अनि त्यहाँबाट हेलिकप्टरबाट जस त्यहाँ चाहिँ क्षति एकजना पुलिसको जवान चाहिँ गयो। त्यसपछि अरू खासै केही भएन, दुई चारजना दुई तिनजना हो कतिजना चाहिँ त्यहाँबाट समातेको थियो।
ए पछि हेलिकप्टरबाट गएर
पछि अब केही मान्छे केही सुरक्षा चाहिँ पैदलबाट गयो भने केही माथिबाट भइसकेपछि त्यहाँ बिचमा पारेर तिनजना चाहिँ समातेको थियो। त्यो समात्यो, अब हामीलाई थाहा भएन कता लियो के त्यहाँ, अब त्यो चाहिँ भएन,
तपाईँहरूलाई थाहा हुने कुरा भएन। त्यहाँ दोहोरो लडाइँ चाहिँ भएन, तपाईँहरूले आक्रमण गर्नु भएन।
त्यस्तो भएन।
ए
उहाँबाट अब उनीहरूसँग लङ रेन्ज हतियार थियो, हामीसँग 300 मिटर यहाँबाट त्यहाँनिरसम्म हान्ने हतियार हो, त्यो युज गरेर पनि काम भएन। अनि हामी साइड लागिसकेपछि अब पछि माथिबाट आएर त्यहाँ केही सहज भयो वातावरण।
तपाईँ कृष्णभिरको एउटा लडाइँमा पनि पर्नुभयो त्यो?
त्यहाँ पनि ठुलो लडाइँ होइन, वारिपारि खोला वारिपारि थियो।
ए
अब त्यो त्रिशुलीको चाहिँ त्रिशुली छ त्यहाँ खोला बिचमा, हामी वारी कृष्णवीरमा थियौँ, पारीबाट माओवादीले आक्रमण गरिरहेको थियो।
हजुर,
त्यति बेला चाहिँ अब खासै त्यस्तो क्षति उता पनि भएन, हाम्रो पक्ष पनि भएन।
त्यहाँ पनि तपाईँहरू पेट्रोलिङकै क्रममा जानुभएको थियो कि कस्तो थियो अपरेसन?
हाम्रो अब अपरेसन हो, जस 150 150-200 जनाको थियो हाम्रो जमात।
कति दिनको, कहाँसम्म पुग्ने? हजुर,
त्यसमा चाहिँ अब हामी अब त्यो उसकै सिलसिलामा गएको हो। त्यो चाहिँ अब त्यस्तो माओवादीलाई भेटेर मार्नुपर्छ त्यस्तो किसिमले होइन कि अब आफ्नो चाहिँ नियमित प्रक्रियालाई गर्न गयो।
नियमित। हजुर,
अचानक त्यहाँ त्यस्तो भयो।
ए त्यहाँ कति बेरसम्म अथवा कति लामो भयो?
आधा घन्टा
आधा घन्टा। क्षति चाहिँ कतै तपाईँहरूतर्फ पनि भएन त्यो टाढाबाट?
नै कहीँ पनि भएन। टाढा भयो, खोला वारी ए नजिक नजिक भइदिएको भए अब त्यो हुन्थ्यो होला सायद। अब खोला बिचमा भए भएर केही हुन सकेन त्यस्तो क्षति।
हजुर, तपाईँ शान्ति सेनामा पनि जानुभयो होइन?
हजुर, म नर्थ सुडान गएँ हजुर, डाफर।
कहाँ कुन देश जानुभएको थियो? त्यहाँ कस्तो थियो शान्ति सेनामा जाँदा तपाईँको अनुभव अनुभूति कस्तो रह्यो त्यहाँ चाहिँ?
त्यहाँ अब त्यहाँ त एकदम खतम छ त्यो ठाउँ भनेको त। अब जस्तै अब त्यो मरुभूमि हो, त्यहाँका जनताहरू चाहिँ एकदम चाहिँ गरिब, अब खानै नपाउने त्यस्तो स्थितिको छ होइन।
हजुर हजुर,
हामीलाई त के हुन्थ्यो र दुःख सुख उसले अब युनियनले चाहिँ दिएको रासन पानी खाने हो, हामीलाई त खासै त्यस्तो भएन। एकजना चाहिँ ऊ भएको थियो, हाम्रो तिनजनालाई त्यहाँको चाहिँ कालेहरूले समातिरहेको थिए। पछि हामीले चाहिँ हाम्रो चाहिँ अब हाम्रो कमान्डरले गरेर चाहिँ त्यहाँबाट यस्तो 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 हामी चाहिँ यस्तो भनेर पछि चाहिँ नेपाली सेना हो हामी भनेर त्यस्तो के के कुरा गरेर त्यहाँ छुट्यायौँ हामीले। छुट्यायो, अब त्यहाँ माथिको मान्छेले अब गऱ्यो। अनि हाम्रो काम त्यहाँको चाहिँ भिआइपीको सेक्युरिटी गर्ने हो, अरू त खासै त्यस्तो भएन, त्यहाँ गाह्रो साह्रो त्यस्तो भएन।
के कारणले उनीहरूले समाते अथवा बाहिर केही जानुभएको कि कसरी समाते उहाँहरूलाई चाहिँ?
हाम्रो पेट्रोलिङ हुन्थ्यो त्यहाँ, अब गाडीमा जाने हो पेट्रोलिङ जाँदाखेरि अब उनीहरू भएको ठाउँमा जाँदाखेरि अब यिनीहरूले हामीलाई केही गरिहाल्छन् कि भन्ने किसिमले उनीहरूले चाहिँ शङ्का अब भनौँ न डर त्रास हुन्छ नि त। त्यस्तो हुँदाखेरि चाहिँ उनीहरूले चाहिँ तिनजना हाम्रो सुपसापसहित तिनजनालाई चाहिँ गऱ्यो। अब त्यहाँ एउटा हाम्रो रेडियो सेट पनि हराएको थियो, त्यो पछि उनीहरूले चाहिँ रिटर्न गर्यो। खासै अरू त्यस्तो केही पनि भएन।
त्यहाँ पेट्रोलिङकै क्रममा जाँदाखेरि उहाँहरूलाई समातेको कति समय राखे अथवा केही शर्तहरू?
हजुर, दुई दिन राख्यो।
2 दिन राखे होइन? केही शर्तमा छोडे कि अथवा कस्तो के कारणले उनीहरूलाई थाहा पनि थियो होला?
शर्त भन्ने के भएन, उनीहरूलाई नेपाली सेना हो भन्ने कुरा थाहा भएन, नथाहा पाएर त्यस्तो भयो।
ए,
खास अब नेपाली सेनासँग त्यसरी चाहिँ बाहिरको सेना के अरे अब विद्रोहीले त्यसरी गर्ने चाहिँ नियममा छैन। अचानक कतै अब त्यस्तो भनौँ न कुनै बेला अब छडुवा चाहिँ हाने लाग्ला त्यो आफ्नो ठाउँमा छ, तर त्यसरी नेपाली सेनालाई यसरी गर्नुपर्छ भन्ने चाहिँ छैन, तिनीहरूलाई थिएन त्यहाँ, त्यो ठाउँमा चाहिँ थिएन। अन्यत्र त मलाई थाहा भएन।
कति समय बस्नुभयो?
म एक वर्ष बसेँ,
1 वर्ष बस्नुभयो होइन? समग्र नेपाली सेनामा रहँदा विभिन्न खालका आरोह अवरोह अनुभव अनुभूतिहरू सँगाल्नुभयो। कति सालमा चाहिँ तपाईँ अवकाशमा आउनुभएको?
म 2079 वैशाखमा आएँ।
त्यहाँबाट अवकाश लिनु पर्यो भन्ने एउटा सोच आएर अवकाश लिनुभयो होइन?
हजुर,
अहिले तपाईँहरूको एउटा टिम सबै नेपाली सेनाकै साथीहरू मिलेर एउटा कन्स्ट्रक्सनको बिजुली वायरिङदेखि लिएर घर बनाउने त्यस्तो गर्दै आउनु भएको रहेछ। त्यो कसरी त्यो योजना बनाउनु भयो, साथीहरूसँग कसरी चाहिँ सल्लाह गर्नुभयो, त्यसको बारेमा भनिदिनु न।
यस्तो थियो, म चाहिँ अब जागिर नछोड्ने पक्षमा थिएँ।
हजुर।
सुरुमा त मैले अब गाडी हालेर चाहिँ गाडीतिर हिँड्छु भनेर त्यो सोचमा म चाहिँ निस्किएँ, अवकाश भयो। त्यस्तो गर्दा गर्दै एउटा हाम्रो चाहिँ भाइको घर बनाउँदाखेरि हाम्रो एकजना दिल्ली प्रसाद कोइराला दाइ हाम्रो नेपाली सेनाकै सदस्य हुनुहुन्छ, उहाँ पनि, उहाँले चाहिँ उहाँसँग मैले सोधेँ। अब सोद्धाखेरि के छ त दाइ यस्तोमा हामी लाग्न मिल्छ कि मिल्दैन भन्ने किसिमको कुरा गर्दाखेरि ए भइहाल्छ नि भाइ, खाना लाउन पुग्छ अलिअलि घाजागुजुक भइहाल्छ भन्ने कुरा यस्तो भन्नुभयो होइन। म आएपछि यसमा हुन्छ त भनेर भन्दाखेरि भइहाल्छ नि भनेर भन्दा म त्यही बाटो लिएर म चाहिँ के गरेँ त म ब्यारेक फिर्ता भएँ। बिदामा रहँदा त्यो कुरा भयो।
ए,
त्यसपछि म चाहिँ ब्यारेक फिर्ता भइसकेपछि उहाँ गएँ। उहाँ गइसकेपछि फेरि म एउटा 36 के अरे लगभग 4 हप्ताको कोर्समा यहाँबाट जाँदाखेरि त्यहाँ मेरो नाम हालिदिएर रहेछन्। अनि म चाहिँ एउटा 40-84 एउटा सपोर्टिङ हतियार हो त्यो, त्यसमा त्यो गर्नुपर्छ भनेर मेरो चाहिँ नाम हालिदिएछन्। म चाहिँ 4 हप्ताको कोर्स गर्न गएँ। गइसकेपछि म चाहिँ उसमा के अरे शक्तिखोर, चितवन शक्तिखोरमा त्यो सिंहनाथमा गरेँ। गरिसकेपछि त्यसपछि म फेरि उहाँ चाहिँ उसमा त्यहाँबाट कोर्स ट्रेनिङ सकिसकेपछि म चाहिँ माथि उसमा गएँ, के भन्ने ठाउँ थियो त्यहाँ, हाम्रो पल्टन त्यहाँ थियो कि त्यहाँ गइसकेपछि मलाई चाहिँ फेरि यताकै ऊ आउनु लाग्यो कि अब दाइले भनेको कुरा मात्रै दिमागमा आउनु लाग्यो, त्यो त्यतापट्टि म त्यता ध्यान गएन मेरो, जागिर खानुपर्छ यहाँ यता गर्नुपर्छ भन्ने किसिमको भएन। नभइसकेपछि अब मैले तुरुन्तै राजीनामा लेखेँ। लेखेपछि ए हुन्न चाहिँ कहाँ हुन्छ यताउता भन्ने कुरा पनि भयो। म चाहिँ गणपतिसँग गएर, हाम्रो गणपति साहबसँग गएर उहाँसँग, सर मेरो यस्तो यस्तो छ हजुर, म चाहिँ अब जागिर खान नसक्ने अवस्थामा भएँ, घरमा मेरो समस्या छ भनेर त्यसरी चाहिँ म अवकाश भएको।
कतिजना हुनुहुन्छ तपाईँहरू त्यहाँ काम गर्ने?
हाम्रो यो इलेक्ट्रिसियन प्लम्बिङमा हामी 7 जना छौँ सर।
हजुर, 7जना। त्यो तपाईँहरूको काम चाहिँ इलेक्ट्रिसियन, प्लम्बिङ, टोयलेट बाथरुमको काम गर्नु।
हजुर, प्लम्बिङ भनेको अब टोयलेट बाथरुम गराउने भयो के अरे, इलेक्ट्रिसियन भनेको बत्ती सम्बन्धी, अब वायरिङ सम्बन्धी भयो,
हजुर, त्यति मात्रै काम गर्नुहुन्छ, अरू कन्स्ट्रक्सन चाहिँ होइन।
अरू चाहिँ होइन हजुर।
ए, यो काम चाहिँ कसरी सिक्नुभयो, अथवा सबैले काम सिक्नु भएको थियो कि अथवा कसै?
यो मेरो यस्तो छ सर, पहिला लगभग म चाहिँ अलिअलि अनुभवी थिएँ, अलिअलि चाहिँ भन्दाखेरि अब यसो बलब सलब जोड्ने किसिमको त्यो चाहिँ हुन्थ्यो मेरो पहिल्यैदेखि थियो।
हजुर,
त्यसपछि म घरमा आइसकेपछि उहाँ दाइसँगै लागेर जेस पोख्त भएँ।
यो खास चाहिँ योजना चाहिँ कसको, यसरी हामी काम गरौँ सामूहिक रूपमा?
मेरो लागि त उहाँ नै अब गुरु बने पनि अब जे बने पनि उहाँ नै भयो होइन, उहाँले नै गराउनु भयो मलाई। अब यसरी गर्नुपर्छ यसरी गर्नुपर्छ भन्ने किसिमको उहाँले नै गराउनु भयो मलाई त। अब त्यस्तो चाहिँ खासै उ भएन उहाँसँग। अब उहाँले मेरो पछि पछि लागेर यो यहाँ यस्तो गर्नुपर्छ यहाँ यस्तो गर्नुपर्छ भनेर त्यसरी सिकाउनु भयो। मैले त्यसलाई फलो गर्दै गएँ। अहिले अब लगभग लगभग धेरै राम्रो भइसक्यो।
कहाँ कहाँ पुग्नुहुन्छ कामको सिलसिलामा?
हाम्रो सुर्खेत त्यो भ्यालीमै हो,
कस्तो छ तपाईँहरूको माग चाहिँ कतिको हुन्छ, कतिको आम्दानी?
अहिलेसम्म ठिकै छ। अब त्यस्तो चाहिँ बसेरै बसिराख्नु पनि परेको छैन। अब हामी बिजी, एकदमै बिजी छौँ।
हजुर,
बिहान निस्क्यो भने बेलुकी चाहिँ 6 बज्छ, बिहान 6 बजे निस्क्यो भने बेलुकी 6 बज्छ, भइरहेछ काम। अब त्यस्तो चाहिँ नपाएर त्यसै हल्लिएर बस्ने भएको छैन।
यहाँ कसरी लिनुहुन्छ तपाईँहरू? एउटा सबैलाई थाहा छ कि यहाँका मानिसहरूलाई यिनीहरू सेनाबाट आएर यसरी काम गर्छन् सामूहिक रूपमा भन्ने, उहाँहरूलाई यहाँका जुन काममा जानुहुन्छ उहाँहरूलाई पनि त्यो जानकारी छ यहाँका मानिसहरूलाई
कतिपय मान्छेलाई त थाहा छैन अहिलेसम्मलाई। अब हामीले आफै पनि यस्तो मान्छे हो हामीले भनेर चाहिँ उहाँहरूलाई जानकारी गराउँछौँ कहिलेकाहीँ।
भन्ने कुरा भएन?
अब त्यो कोही पक्ष नेगेटिभ छ, कोही पोजिटिभ पनि छ। अब यो नेपाल आर्मीको, यिनीहरू नेपालको आर्मीको चाहिँ यसरी आएछन्, यिनले राम्रो गरेका छन् भन्छन् कोही।
पेन्सन खाएर
अब कोही चाहिँ होइन यस्तो गरेका छन्, यति जागिर खाएर पनि चाहिँ नपुगेर यसरी यहाँ चाहिँ दुःख गरेका छन् भन्ने किसिमको त्यो पनि हुन्छ। सबै मान्छेको एउटै चाहिँ सोचाइ र त्यो हुन्छ नि, दृष्टि हुँदैन होइन। त्यो भएर अब प्रायः जस्तो मान्छेले नेगेटिभ सोच्दैन, पोजिटिभ नै सोच्छ।
कसरी गर्नुहुन्छ काम चाहिँ, ठेक्कामा लिएर कि अब कस्तो छ तपाईँहरूको चाहिँ?
हाम्रो ठेक्कै हो, ठेक्कै एउटा घरमा चाहिँ हामी कोठाको हिसाबमा गर्छौँ त्यो वायरिङ सम्बन्धीको, अनि प्लम्बिङको पनि त्यो एउटा बाथरुमको यति हजार भनेर चाहिँ त्यसरी गर्छौँ।
ठेक्का सामूहिक नै हुन्छ? हजुर, त्यो कमाइ चाहिँ सबैलाई बराबर नै होला होइन? जति बच्छ फाइदा हुन्छ।
हाम्रो टिममा चाहिँ जति हुन्छ 500 पर्ला, 200 पर्ला, जति आउँछ आफ्नो यो एउटा घरबाट त्यो चाहिँ डिभाइड हुन्छ। त्यस्तो चाहिँ अब ढ्याडीमा गर्ने त्यस्तो छैन।
ए,
हामी दुःख सबै बराबरी गर्छौँ अनि पैसा पनि लगभग त्यस्तै हुन्छ हाम्रो।
बराबर गर्नु, बराबरै लिनुहुन्छ, एउटा सामूहिक रूपमा गर्नुभएको छ होइन?
हजुर,
कस्तो अनुभव चाहिँ अब नेपाली सेनाबाट आएर यसरी गाउँ समाजमा यसरी काम गर्दा कस्तो लाग्छ आफूलाई चाहिँ?
यस्तो सर अब यो के हुन्छ भन्दाखेरि जस्तै काम गर्दाखेरि आफ्नो काम त आफैले राम्रो लागिहाल्छ, जहाँ जस्तो पनि अब म नराम्रो छु त भन्दै भन्दैन कसैले पनि होइन। यो कामको सिलसिलामा अनेक थरी मान्छे भेटिन्छन्। अब जस्तै एउटा बाबुको छोरा त चाहिँ कस्ता हुन्छन् भने अब यो त चाहिँ पूर्व पश्चिम महाकालीदेखि के अरे पूर्व दक्षिण सब जहाँका पनि समेटेर बसेका छन् यहाँ। कसैले केही भन्ला, कसैले केही भन्ला, त्यो चाहिँ सबैको चित्त बुझाउन सकिन्न। सबै मान्छेले चाहिँ यस्तो छ, यिनीहरूको काम राम्रो छ चाहिँ यो गर्छ त्यो गर्छ भनेर चाहिँ भन्लान्।
कुनै मान्छेले ए यिनीहरू ठिक छैनन्, यो चाहिँ राम्रो काम गर्दैनन्, थोरै मान्छेले त्यो भएर अब सबैको चित्त बुझाउन सकिन्न। हेर्नुहोस्, काम चाहिँ राम्रो तरिकाले चलिरहेछ हाम्रो,
यस खाली बस्नु परेको छैन, एउटा
छैन, खुसी नै छ हाम्रो ग्रुप। त्यस्तो छैन दुखी भएर दुःख हुन्छ, गरुन्जेल दुःख हुने हो। एकछिनपछि सबै भाइहरू जम्मा भन्छौँ यस्तै हो भन्ने हुन्छ, हाँसो मजा गर्दै
काम गर्ने सिलसिलामा त्यस्तो मनमुटाव हुने त्यस्तो
नै हुँदैन त्यस्तो। हामी त एउटै चाहिँ रासन कासन खाएर आएको मान्छे, त्यस्तो हुँदैन।
एउटा जुन तपाईँहरूको हिजोको जुन अनुशासन छ हैन, सेनाको एउटा चेन अफ कमान्ड हुन्छ, त्यसरी नै काम गर्नुहुन्छ।
हजुर एकदम हो।
एकदमै तपाईँसँग कुराकानी गर्दा धेरै तपाईँका अनुभव अनुभूतिसँगै अहिलेको तपाईँको काम, अहिलेको जुन रूपमा सामूहिक रूपमा काम गर्नुभएको छ त्यसको विषयमा पनि हामी चर्चा गऱ्यौँ। अन्तिममा के भन्न चाहनुहुन्छ छुट्टीका कुराहरू?
अब खासै त्यस्तो छैन सर। अब हाम्रो चाहिँ मेरो लाइफमा चाहिँ दुःख चाहिँ धेरै पाएँ मैले, दुःख सँगसँगै सुख पनि पाइरहेको छु भनौँ न। अब दुःख गरेँ, दुःख गएँ, अहिले सुख पनि छ होइन। आफ्नो अब सबै कुराहरू सबै पोख्त सबै चाहिँ सबैले चाहिँ पुग्दैन कसैलाई पनि, तर मलाई ठिकै छ अहिलेसम्मलाई, त्यस्तो त केही पनि छैन। गरिरहेको छु, खाइरहेको छु, हिँडिरहेको छु, हाँसिरहेको छु। दुःखभित्र छ भए पनि बाहिर चाहिँ रिल्याक्स छ भनेर चाहिँ त्यसरी भइरहेको छ सर।
एकदमै खुसी लाग्यो तपाईँसँगका हिजोका अनुभव अनुभूतिसँगै हामी कुराकानी गऱ्यौँ। आजको लागि हामी छुट्टिन्छौँ।
हस् सर।